दुख्थ्यो हो।
हजुर।
अन्त दबाईहरू खाँदा यताउता गर्दा चाहिँ अलिअलि हिँड्नु चाहिँ हुन्छ।
अहिले यो बिमार भएको कति भयो तपाईँको?
यो अस्ति उयो डिसेम्बरदेखि हौ।
डिसेम्बरदेखि चाहिँ।
हजुर।
विशेष चाहिँ तपाईँलाई के चाहिँ हुन्छ यो?
यो हातमा उयो घाउ भएको छ हौ, घाउहरू भएको छ कि, यस्तो भएको छ कि, यस्तो भएको छ यो पुरा कि।
खै देखाउनु त। हजुर, खै। हजुर, चन्द्र गुरुङ।
हजुर।
तपाईँलाई यो बिमारी भएको कति भयो?
डिसेम्बरदेखि उयो गर्नुहोस् न, अहिले मे होइन।
हजुर, 2020को डिसेम्बरदेखिको चाहिँ तपाईँ यस्तो बिमारी हुनुहुन्छ है।
हजुर हजुर हजुर।
खास बिमारीको कारण के हो र त्यो दुख्नु अघि देखाउनु।
खै यो यस्तो यस्तो भएको छ हौ, के भएको भएको डक्टर देखाउने पनि पुरा लम्बा र चौडाको कुरा हुन्छ, डक्टर देखाउनु दुनियाँभरको उयो हुन्छ।
हजुर, यो अहिले के दुख्छ तपाईँलाई यो? यसो देखाइरहनुहोस्, यसो गरिरहनुहोस् त है।
अब यो अस्तितिर त पुरा पोल्थ्यो नि, पुरा पोल्थ्यो होइन, अहिले चाहिँ पोल्नु छोडेको छ।
हजुर
पाडे दबाई गर्छु नि त।
हजुर, दुखेको छैन अहिले तपाईँलाई?
हजुर, पाडे दबाई गर्दैछु अहिले चाहिँ अलिक कम्ती।
अहिले दुखेको छैन? ए,
पुरा पाडे दबाई गर्छु नि त, तर किन्नु है, बजारबाटै किनेर त्यहाँ त।
अन्त तपाईँ अलिकति खल्टाङ खल्टाङ पनि हिँड्नु हुँदैछ, त्यस्तो
कहाँ मेरो त यस्तो पुरा जोइनहरू दुख्छ नि त, दुख्छ दुख्छ।
जोइनहरू दुख्छ है।
अब कति भयो दुखेको त
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो योभन्दा पहिला चाहिँ त्यति बेला चाहिँ?
यहीँ।
मतलब घरमा बस्दा बस्दै तपाईँ चाहिँ यो बिमारी हुनुभएको?
ए होइन, म यताउता पार्टीतिर हिँड्थेँ नि त, पहिला गोजामुमो पाटातिर हिँड्थेँ नि त।
हजुर। ए, पार्टीमा तपाईँहरू गोजामोमो।
हिँड्दै हिँड्दा पनि कम्ती कम्ती दुख्थ्यो होइन, त्यहाँबाट त घरमा बस्नु थालेँ झन् बेसी दुख्नु थाल्यो।
हजुर, तपाईँहरूले गोजामोमो पहिला नारी मोर्चाको प्रेसिडेन्टहरू पनि गर्नुभएको थियो है।
हजुर हजुर, पहिला पुरा हिँड्थेँ नि,
तपाईँलाई चाहिँ अचानक चाहिँ बिमार चाहिँ कसरी चाहिँ लाग्यो?
पहिला पनि दुख्थ्यो हौ अलिअलि, कम्ती कम्ती दुख्थ्यो होइन।
हजुर हजुर
अन्त त्यति बेला चाहिँ यादै हुन्थेन, दुख्थ्यो अलिअलि दबाई खाँदै हिँड्थेँ होइन।
हजुर।
अहिले चाहिँ निकै बस्नु थालेर चाहिँ निकै चापेँ।
अन्त ट्रिटमेन्टहरू गर्नुहुँदैछ यसको?
आम पुरा सिलगढीमा गएर एमआरआई कागज त कति छ त, पुरा गरेको। एल्मोले सिलगढी त दुईपल्ट पठाएको, एल्मोले पनि।
यलमोले देखाउनु भयो, अरू वैद्यहरू पनि गर्नुभयो?
हजुर, वैद्य कालिम्पोङ जानु भनेको थियो कि गइनँ।
हजुर।
अन्त एल्मोले भन्दै थियो हो, उयसमा भ्यालो चाहिँ नजानु, यता कहाँ पो भने बहिनी चेन्नईमा जानु, लोकल गर्नु आफ्नो उयो राम्रो हुन्छ भनेर भनेको थियो नि त कि।
हजुर,
घोडाको अपरेसन गर्नु भनेको थियो हो, गइनँ हौ त्यहाँ त। अब कतिजनाको सक्सेस हुन्छ, कतिजनाको हुँदैन है, झन् बिग्रेर गयो भने त कहाँ है।
घुँडा चाहिँ दुइटै दुख्छ तपाईँको?
एउटा बेसी दुख्छ यो दाहिने मात्रै, दाहिने यो घुँडा।
दाहिने साइड चाहिँ?
अन्त त्यो भएर गइनँ। एल्मोले त उता उयो घट्यो भने चेन्नई जानु भनेर आफ्नै क्या फाल्टो भन्नु भनेको थियो नि।
राति सुत्दाखेरि या दिनमा दुख्छ तपाईँको यो अहिले?
दुख्छ नि, आमै हिँड्नु त हुँदैन।
दुख्छ है।
अहिले त बहिनी छ र बहिनीले सबै पकाउँदै दिन्छ हो, यो छैन भने त जुलुम छ नि हिँड्नु त। अन्त यताउता जानु पाउँदैन।
मतलब यो बिमारीमा के बार्नुहुन्छ तपाईँले?
बार्छु नि
के के बार्नुहुँदैछ?
सबै। यो दुख्दाखेरि खाने त अदुवा खाँदिनँ है, खोर्सानी खाँदिनँ, त्यो बिजनी कुरोहरू त केही खाँदिनँ, बैगुन खाँदिनँ है, दालहरू खाँदिनँ, कालो दालहरू हो, दाल त कुनै पनि खाँदिनँ नि अब।
अदुवा, अमिलो। भनेपछि डिसेम्बर महिनादेखिको अहिले मे महिना भनेपछि लगभग तपाईँको 6 महिना चाहिँ पुगेछ यो है।
हजुर, अब सबैले जानु भनेर भन्दै थिएन, औँला त अब काट्छै काट्छ होइन, काट्यो भने पनि अब पुरा उयो हुन्छ अरे, लम्बाइ चौडाइ क्या यसको पुरा, अब ब्लड टेस्टहरू गर्दै पुरा राख्छ अरे क्या। अन्त यस्तो चाहिँ भाइहरूले सबै ठाउँ देखेर चाहिँ नजानु पाडे दबाई गर्नु भनेर चाहिँ बजारबाट किन्नु है दबाई ल्याएको चाहिँ सबै किनेर ल्याएको छ कि दबाई चाहिँ सबै उयो नै गर्दैछु, पाडे दबाई गर्दैछु।
भनेपछि अहिले तपाईँले पार्टी डबलै गर्नुहुँदैछ।
हजुर, त्यो चाहिँ अब पैसा नपर्ने त्यो पाखनबेत, तर दबाई रहेछ नि पाखनबेत चाहिँ।
हजुर। पाखनबेत चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
त्यसलाई चाहिँ निचोरेर झोल लाउनु पर्दो रहेछ हौ। पहिला चाहिँ पकाउँदो रहेछ होइन, पकाएपछि चाहिँ पछि चाहिँ जाती हुँदो रहेछ पाखनबेतले चाहिँ। कालो बनमारा हो, अन्त चुवा क्या, त्यो चुवा तितेपाती, अन्त उयो अर्को चाहिँ निमपत्ता सेकेर चाहिँ तेल दबाई लाउनु पर्ने रहेछ।
हजुर। ए, भनेपछि त्यो लाउनु हुँदैछ तपाईँहरू।
हजुर, मेरो कामै त्यही हो।
त्यसले अलिक धेरै राम्रो हुँदैछ त्यसले है।
हजुर।
ए, ठिकै छ तपाईँको भनेपछि एकदम राम्रो होस् है, छिट्टै रिकभरी छिट्टै होस् है, हामी पनि प्रार्थना गरिदिन्छु होइन भगवान्प्रति पनि। समीर गुरुङ हो।
हजुर,
तपाईँ चाहिँ कहिलेदेखि यस्तो चाहिँ बिमारीहरू हुनुहुन्छ?
मेरो 2018 2018देखि यो
2018देखि चाहिँ तपाईँलाई यस्तो लाग्यो।
2018।
यो तपाईँको बिमारी चाहिँ खास बिमारी चाहिँ के चाहिँ हो तपाईँको?
मेरो फर्स्ट चाहिँ मेरो उयो भएको थियो यहाँ, फर्स्ट उयो हुँदा स्टार्ट चाहिँ मेरो यहाँ उयसमा साइडमा गलामा सानो सानो फोका जस्तो ट्युमर जस्तो निस्केको थियो होइन। फर्स्ट चाहिँ एउटा खालि थियो ट्युमर जस्तो। त्यहाँबाट मैले होमियोप्याथी दबाई गरेँ, होमियोप्याथी डक्टर देखाएँ। त्यहाँबाट होमियोप्याथी डक्टर आउँदा होमियोप्याथीले भने महिना दबाई खानु, यो केही पनि होइन, अहिलेको यस्तो निस्किन्छ, यस्तो केही पनि होइन, गाँठा गुठीहरू जाती हुन्छ, यसले खाएर हेर्नु, 3 महिना खाएर हेर्नु। त्यहाँबाट यहीँ बजारमै देखाएको थिएँ त्यो उसमा, त्यहाँ होमियोप्याथी खाएँ, त्यो होमियोप्याथी भएन है। फेरि अर्को डक्टर देखाएँ, होमियोप्याथी नै देखाएँ। त्यहाँबाट त्यो डक्टरले पनि त्यसै भन्नुभयो, यो 3 महिना 2 महिना खाएर हेर्नु, 2 महिना खाएर हेरेर चाहिँ भएन भने चाहिँ फेरि आउनु भन्नुभयो। फेरि त्यो 2 महिना त्यो अर्को डक्टरको मैले 2 महिना खाएँ दबाई होइन। त्यहाँबाट त्यो डक्टरको दबाईले पनि भएन।
त्यसले कस्तो भयो त?
त्यहाँबाट फेरि त्यो उयो त फेरि बढ्दै जानु थाल्यो होइन, त्यो गाँठा ट्युमर जस्तो उयो चाहिँ फेरि बढ्न थाल्यो, अर्को पनि ग्रोथ भयो। त्यहाँबाट फेरि मैले फिजिसियन डक्टर देखाएँ, त्यहाँबाट फिजिसियनले भन्नुभयो, त्यहाँबाट यो त अहिले पुरा भाइरल भएको छ, यस्तो उयो चाहिँ तिमीले झट्टै नै उयो गरिहाल्नु, एउटा स्क्यानिङ र एउटा टेस्ट चाहिँ गरिहाल्नु, एउटा एक्सरे टेस्ट गरिहाल्नु। त्यहाँ मैले त्यो एक्सरे टेस्टहरू गरेँ, त्यहाँबाट त्यो स्क्यानिङहरू गरेँ।
तपाईँले के बोल्नु प्रब्लम हुँदैन के हुन्छ के?
अहिले त्यो गलामा त्यो पहिला खासमा चाहिँ मेरो रेडिएसन भएकोले गर्दाखेरि चाहिँ त्यो गलामा चाहिँ अलिकति उयो हुन्छ क्या, बोल्नुहरू चाहिँ।
त्यो घाउ हेर्नु सक्छु अहिले अलिकति?
घाउहरू त अहिले त्यस्तो छैन कि, घाउ चाहिँ पहिला मेरो जुन त्यो उयो थियो होइन, हजुर अहिले
हजुर, धेरै रिकभरी भइरहेको छ, खै हेर्नु देखाउनु त एकछिन।
चाहिँ पुरा उयो भएको छ, घाउहरू चाहिँ त्यस्तो उयो केही पनि छैन।
हजुर,
मेरो चाहिँ खासमा यो उयसमा लस्करै थियो क्या गाँठा।
ए अहिले चाहिँ पुरै रिकभरी भइसकेछ नि त है, धेरै राम्रो भइसकेछ नि त।
हजुर, त्यहाँबाट मैले स्क्यानिङहरू गरेर हेर्दा त्यो बायोप्सी टेस्टहरू गरेर त्यहाँबाट मैले फेरि त्यो स्क्यानिङ रिपोर्ट बायोप्सी एक्सरे टेस्टहरूमा चाहिँ त्यो मेरो रिपोर्ट राम्रो निस्केन। डक्टरले भन्यो त्यो रिपोर्ट राम्रो छैन, झट्टै नै एउटा तिमीले चाहिँ यो देखाउनु।
यो चाहिँ बिमारी चाहिँ के बिमारी भन्ने तपाईँलाई डक्टरले चाहिँ?
मेरो चाहिँ यो नेजोफाइलिन खासमा चाहिँ नाकभित्रबाट चाहिँ ग्रोथ भएर चाहिँ मेरो उयो भएको रहेछ क्यान्सर होइन।
हजुर,
त्यो नाकभित्रबाट उयो भएर चाहिँ मासु पलाएर चाहिँ सर्दै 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 ओह्रालो गएको रहेछ, भेनहरूमा गएको रहेछ। त्यहाँबाट मैले यहीँ सिलगढीमा आनन्दलोकमा त्यो स्क्यानिङहरू बायोप्सी टेस्टहरू गरेँ सबै है। त्यहाँबाट त्यो डक्टर एके सिंह हुनुहुन्थ्यो त्यहाँ आनन्दलोकमा। डक्टर एके सिंहले भन्नुभयो तिम्रो त्यो यो नाकभित्रबाट चाहिँ ग्रोथ भएको छ, यसलाई चाहिँ तिमीले उयो गर्नुपर्छ, ट्रिटमेन्ट गरिहाल्नुपर्छ, छिट्टै ट्रिटमेन्ट गरिहाल्नुपर्छ, ढिलो गऱ्यो भने चाहिँ झन् उयो हुन्छ भन्नु होइन। त्यहाँबाट फेरि म कलकत्ता गएँ, त्यहाँबाट त्यो सबै रिपोर्टहरू लगेर होइन कलकत्ता गएर कलकत्तामा डक्टरलाई त्यहाँबाट त्यहाँ डक्टरले भन्नुभयो, अङ्कोलोजी डक्टरले, त्यहाँ तिमीले रेडिएसन गर्नुपर्छ भन्नुभयो होइन। 30वटा रेडिएसन लेखिदिनु भयो डक्टरले है, त्यो अङ्कोलोजी डक्टरले। त्यो अङ्कोलोजी डक्टर मैले आम्री हस्पिटलमा गरेको, ढाकुरी आम्रीमा 30वटा।
तपाईँ पहिला काम गर्नु जानुभएको थियो अघि होइन?
म कलकत्तामै काम गर्थेँ हजुर,
कलकत्तामा काम गर्नुहुन्थ्यो है, त्यहाँबाट चाहिँ यो बिमारी भएर चाहिँ तपाईँ चाहिँ फर्किनु भयो?
फर्किएको उतै नै मैले ट्रिटमेन्टहरू उतै नै सबै उतै गरेको कलकत्तामा।
मतलब 2018मा चाहिँ तपाईँ घरमा फर्किनु भयो, त्यहाँदेखि यता चाहिँ तपाईँ घरमै हुनुहुन्छ।
हजुर, घरमै हजुर।
त्यहाँदेखि चाहिँ तपाईँलाई चाहिँ यो बिमारीले चाहिँ के चाप्दै गएको
हजुर त्यस्तै।
त्यस्तो भयो?
त्यहाँबाट अहिले मैले अस्ति अक्टोबरमा मेरो फेरि मलाई कोरोना भाइरस भइदियो क्या, कोरोना भइदियो अक्टोबरमा मेरो पोजिटिभ भइदियो।
हजुर, पोजिटिभ भयो। हजुर,
त्यहाँबाट मेरो त्यति बेला स्क्यानिङहरू गर्नुभएको थियो अक्टोबर, डक्टरले स्क्यानिङ रिपोर्ट उयसहरू लेखिदिनु भएको थियो है, यो थोरै एकपल्ट चाहिँ चेकअपको लागि चाहिँ। त्यहाँबाट म फेरि मेरो ब्याड लक होइन, कोरोना भइदियो। त्यहाँबाट फेरि म कोरोनाले गर्दा म 2 महिना त्यता नै उयो भयो, 2 महिना मैले रेस्ट गर्नु पऱ्यो।
अहिले चाहिँ फिलहाल चाहिँ कुन चाहिँ दबाई चाहिँ युज गर्नुहुँदैछ तपाईँले?
दबाईहरू अहिले त्यस्तो उयो दबाईहरू छैन होइन, त्यो कोही कोही बेला यस्तो पेनहरू हुन्छ, त्यो पेनहरू हुँदा चाहिँ म पेन किलर त्यो नर्मल प्यारासिटामोल खान्छु होइन, त्यहाँबाट चाहिँ भिटामिन्सहरू।
अहिले कस्तो मतलब अलिक रिकभरी भएको जस्तो लाग्दैछ तपाईँलाई?
रिकभरी चाहिँ अझ धेरै नै भएको छ। फेरि मेरो चेकअपमा चाहिँ जानु, अस्ति नै जानु पर्थ्यो चेकअपमा होइन, तर हजुर।
धेरै नै इम्प्रुभ हुँदैछ है। ठिकै छ।
विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो बासभूमि च्यानलका दाईलाई, साथसाथै डिएसटिभीका सम्पूर्णलाई र च्यानल हेर्नु र बस्नुहुने सम्पूर्णलाई हामी यो आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। यस्तै परेको खण्डमा है सबैले हात बटाइदिएर अन्त सम्पूर्णलाई हात बटाइदिने कामना गर्दै र हजुरहरू समक्ष हामी आइपुगेको छौँ दोकानधुरा तकदाह टी स्टेट दोकानधुरा ग्राम सुधार समाजबाट है। सम्पूर्ण सदस्यहरू मिलेर एउटा सल्लाह गरेकोमा हामीले हजुरहरूलाई केही हाम्रो आर्थिक सहयोग अब हामीबाट पनि केही होस् भन्ने हाम्रो एउटा चाहना लिएर आएका छौँ। जति सक्दो अब हामीले गर्न कोसिस गरेका छौँ र फेरि फेरि पनि हामी यस्तोहरू गर्ने धेरै इच्छा गर्दै हामीले धेरै योभन्दा पहिला पनि धेरै यस्तो हातहरू बढाइसकेका छौँ र हजुरहरूलाई पनि छिटो निको होस् भन्ने हामी एउटा प्रार्थना अथवा कामना पनि चढाउँदै यो हजुरहरू समक्ष हाम्रो केही आर्थिक सहयोगको हजुरहरूलाई भेट।